You are watching Bumlu Television.
नमस्ते दर्शकवृन्द, यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ बुम्लु 4K television र म कर्म लामा। यतिखेर मसँग तामाङ समुदायको एकदमै चिरपरिचित गायक तथा सङ्गीतकार बिश्व दोङजी हाम्रो सामु हुनुहुन्छ। अहिले यो काठमाडौँको मुटुमा अर्थात् दरबार मार्गमा रहेको लिक्विड लाउन्ज बारमा हुन गइरहेको ऐतिहासिक दोस्रो डम्फु साँझ हुन गइरहेको छ। यसको विषयमा केही कुराकानी गर्नको लागि अथवा थप इन्फर्मेसनको लागि आज मसँग हुनुहुन्छ गायक तथा सङ्गीतकार बिश्व दोङ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ विश्वजी यहाँलाई।
Thank you, नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
ज्याबा खाम मुला?
ज्याबा खाम।
अहिले यो हाम्रो दोस्रो ऐतिहासिक डम्फु साँझको आजको यो पत्रकार सम्मेलन थियो।
हजुर।
तपाईँ हामी जस्तो युवाले डम्फु साँझ भनेर एउटा तपाईँहरूले कार्यक्रम गर्दै हुनुहुन्छ, यो खास विशेष महत्त्व के दिन्छ यसले डम्फु साँझले चाहिँ?
यसको महत्त्व चाहिँ खासमा विशेष गरी डम्फु साँझ भन्ने बित्तिकै डम्फुकै कुराहरू आउने हो। डम्फु सभ्यता, डम्फु संस्कृति चाहिँ अहिले लोप हुँदै गइरहेको अवस्था होइन। पश्चिमी संस्कृतिले नेपालमा धेरै हाबी गरेको स्थिति होइन, विकृतपूर्ण तरिकाले पाश्चात्य सङ्गीत भनौँ विशेष गरी त्यसको प्रभाव भइरहेको बेलामा हाम्रो लोककला संस्कृति जगेर्ना उत्थान प्रवर्धन गर्न सकेनौँ भने, हाम्रो भावी पुस्तामा चाहिँ यसको ज्ञानहरू चाहिँ हामीले दिन सकेनौँ भने, यसको प्रभाव हामीले दिन सकेनौँ भने हामी चाहिँ लोप हुँदै जाने स्थितिमा भएको हुनाले कम्तीमा एउटा इन्फर्मेसन होइन, डम्फु चाहिँ हाम्रो प्राचीन इतिहास हो, तामाङको सभ्यताको इतिहास हो। यसलाई चाहिँ भावी पुस्तालाई पनि केही प्रेरणा मिलोस् र यसको बारेमा केही न केही जानकारी होस्, डम्फु कल्चर चाहिँ यस्तो हो भनेर चाहिँ एउटा अवधारणा बनेर यो डम्फु साँझ विगतदेखि हुँदै आएको, यो चाहिँ दोस्रो हो।
हजुर, दोस्रो।
बिचमा हामीले कोभिडको कारणले गर्न सकेनौँ र यसलाई हामी निरन्तर दिने प्रयासमा छौँ। र यसको विशेष कारण चाहिँ डम्फु कल्चरलाई संसारभरि यसको महत्त्व दर्शाउने, चिनाउने नै हो।
अनि जस्तो तपाईँको चाहिँ तामाङ समुदायमा डम्फुको महत्त्व त छ, डम्फुकै आधारमा तामाङ जातिहरूको, तामाङ समुदायहरूको थरमा थर पनि लेखियो भन्ने एउटा सुनेका छौँ हामीले। यस विषयमा के जानकारी छ तपाईँलाई?
एकदमै यो डम्फु चाहिँ कुनै पनि बाजाले मानव उत्पत्तिको कुरा गर्दैन होइन, यो संस्कृतिको कुराहरू, उत्पत्तिको कुराहरू गर्दैन। तर डम्फु मात्रै यस्तो बाजा हो, उसले चाहिँ प्राचीन इतिहासको कुराहरू गर्छ होइन। अनि यो सभ्यता तामाङको डम्फु त एउटा प्रमुख बाजा पनि हो र तामाङको चिनारी पनि हो होइन। अनि त्यो मध्येमा पनि फेरि अझ ताल बाजा मध्येको पनि प्रमुख बाजा हो। त्यो भएको हुनाले यो डम्फुको महत्त्व धेरै नै छ, यसको रिसर्च गऱ्यो भने होइन। यो चाहिँ भावी पुस्ता चाहिँ अनभिज्ञ नै छ हाम्रो होइन। विशेष गरी हाम्रो भावी पुस्ताले चाहिँ यसको बारेमा जानकारी लियोस्, यसको प्रभाव चाहिँ भावी पुस्तामा होस्, ताकि हाम्रो सांस्कृतिक जगेर्नामा एउटा टेवा पुग्छ भन्ने हिसाबले हामी एउटा कलाकारले एउटा प्रयत्न गरेको हो। यसमा अब डम्फुको अब धेरै छ यो डम्फु कल्चरले, डम्फुले नै हाम्रो तामाङ संस्कृतिमा तामाङ जातिको हाम्रो थरहरू बसेको होइन, हाम्रो उत्पत्तिको कुरा डम्फुले गर्छ, हाम्रो रिमठिमको भनौँ संस्कृतिको विविध समग्रमा तामाङ पहिचानको कुरा डम्फुले गर्छ। त्यसैले यो डम्फुको महत्त्व धेरै छ। यसलाई नयाँ पुस्तालाई यसको प्रभाव पनि होस् र उसले यसको महत्त्व पनि बुझोस् र संसारभरि डम्फुको यो विकास गर्नलाई, डम्फुको महत्त्वको बारेमा दर्शाउनलाई कहीँ न कहीँ थोरै भए पनि टेवा पुगोस् भन्ने हिसाबले यो उद्देश्य राखेर हामीले यो कार्यक्रम गर्न लागेका हौँ।
यो कार्यक्रम यहाँहरूको दोस्रो ऐतिहासिक कार्यक्रम हुँदैछ।
हजुर, हजुर।
यसको खास यो सिरियल्ली कहिलेसम्म पुग्ने अथवा चाहिँ तपाईँ ले मात्रै यसलाई ह्यान्डल गर्दै जाने हो कि अथवा चाहिँ दोस्रो पुस्ताले पनि ह्यान्डल गर्दै जान्छ कि, यो कस्तो खालको कार्यक्रम हो वास्तवमा?
यो अब सुरुवाती चरणमै छौँ होइन। दोस्रो भनेपछि हामीले ऐतिहासिक जोडेका छौँ होइन। ऐतिहासिक भनेको किन पनि हो भने डम्फु आफैमा एउटा प्राचीन इतिहास हो। डम्फुसँग जोडिएको कुरा ऐतिहासिक हुने नै भयो। र विशेष गरी यो तामाङ उत्पत्तिको होइन, हाम्रो डम्फु संस्कार संस्कृति रिमठिम उत्पत्तिको गीतहरू पनि हामी गाउँछौँ होइन। त्यो भयो भने त्यो चाहिँ लाइभ गाउँछौँ हामी अझ होइन। यो ताम्बाको कुराहरू, हाम्रो दर्शनको कुराहरू, तामाङ दर्शनको विशेष गरी त्यो डम्फुसँग रिलेटिभ गीतहरू नै हामी बढी गाउँछौँ होइन। त्यो गाउने हुनाले कहीँ न कहीँ यसको प्रभाव चाहिँ नयाँ पुस्तामा होस् होइन। यसको विकास, अबको विकास भनेको नयाँ पुस्ताको हातमा छ होइन। त्यो भन्नाले त्यो पुस्तालाई हामीले यसको बारेमा जानकारी दिनुपर्छ विशेष गरी भन्ने हिसाबले यस्तो कार्यक्रम गर्दाखेरि अझ प्रभावकारी खेल्छ भनेर तपाईँ जस्तो सञ्चारकर्मी साथीहरूले यसलाई अझ यो व्यापक रूपमा प्रचार गरिदिनु भयो भने अझ यसले अझ प्रभावकारी रूप लिन्छ। किनभने एउटा अहिले त संसारभरि मिडियाकै बढी प्रभाव छ होइन, मिडियाले त्यसलाई त्यसको अन्तर्वस्तुलाई अगाडि ल्याइदियो भने न थाहा हुने हो।
हजुर।
त्यो हिसाबले आशा छ तपाईँहरूले यसरी सपोर्ट गर्नुभयो भने हामी निरन्तर यसलाई गर्दै जाने योजनामा छौँ होइन। त्यो भावनाले सबैको साथ सहयोगको अपेक्षासहित हामी निरन्तर जाने कोसिसमा छौँ।
जस भावी जो गायक गायिका हुनुहुन्छ जसले चाहिँ अब डम्फुको विषयमा धेरै कुराहरू थाहा पाउनु भएको छ अथवा तामाङ संस्कार संस्कृति परम्पराको विषयमा थाहा हुन्छ, उहाँहरूले पनि यो कार्यक्रम गर्न सकिन्छ भन्ने प्रेरणा तपाईँहरूबाट उहाँहरूले पाइरहनु भएको छ त्यसो भए।
हजुर, पहिलोचोटिको डम्फु साँझले धेरै प्रभावकारी उहाँहरू खेल्यो होइन। त्यसले गर्दा केही न केही तामाङ संस्कृति पनि धेरै थोर विकृत आइसकेको थियो, त्यसलाई थोरै भए पनि न्यूनीकरण, किनभने हाम्रो कल्चरली प्रोग्रामले पनि प्रभाव जमाउन सक्छ है भन्ने चाहिँ एउटा सन्देश, सकारात्मक सन्देश गयो र यो निरन्तर भइरह्यो भने यो सन्देशको प्रभाव अझै बढ्दै जान्छ र हाम्रो पुस्तालाई हाम्रो संस्कृतिप्रति बढी झुकाव हुने होइन, हाम्रो डम्फु कल्चर चाहिँ यस्तो रहेछ भनेर महत्त्वलाई दर्शाउन हामीले सक्यौँ भने झन् प्रभावकारी भूमिका खेलेर उहाँहरूले यसलाई ह्यान्डल गर्नुहुन्छ भन्ने चाहिँ हामीलाई आशा छ।
हजुर। हजुर। अनि त्यो दिनको जुन ऐतिहासिक दोस्रो डम्फु साँझ छ, यहाँहरूले एउटा डम्फु साँझ भनेर तामाङ संस्कार संस्कृति परम्परा र त्यसै गरी भावी पुस्ताहरूको लागि डम्फुको विषयमा राष्ट्रिय स्तर र अन्तर्राष्ट्रिय स्तरमा तपाईँहरूले चिनाउने प्रयास गर्दै हुनुहुन्छ। अलमोस्ट कतिले त चिनेको छ भने कतिलाई त थाहा पनि छैन डम्फु कसरी बजाउने हो, यसको ताल के हुन्छ होइन। अब डम्फु साँझ भनेर तपाईँले भनिसक्नु भइसकेपछि त्यो दिन यो ठाउँमा हुने प्रोग्राममा चाहिँ डम्फुको विशेष महत्त्व अथवा चाहिँ कसरी प्रस्तुत हुन्छ त?
हाम्रो ब्यान्ड, हजुर, ब्यान्डसँग हामी अरू गीत पनि गाउँछौँ र मेरो चाहिँ अहिले जुन लासो म्युजिकल ब्यान्ड भन्ने चाहिँ हाम्रो डम्फु टुङ्ना सहितको ब्यान्ड हो होइन, यो सम्मिश्रण ब्यान्ड हो।
मतलब तपाईँले अरू गीत पनि गाउनुहुन्छ होला ब्यान्डसँग? ए हजुर,
किनभने म्युजिकलाई राम्रो सुनाउनलाई त सबै चिज चाहिन्छ, त्यो भावनाले विशेष चाहिँ डम्फु होइन टुङ्ना नै हाम्रो मेन बाजालाई हामीले प्रयोग गरिरहेका छौँ र त्यो चाहिँ फ्रन्ट साइजमा हामी त्यो हिसाबले नै प्रस्तुत गर्छौँ।
सबै चाहियो, डम्फु मात्रै बजाएर पनि भएन भन्ने कुरा। ए हजुर,
र विशेष गरी डम्फुसँग रिलेटिभ गीतहरू होइन, हाम्रो उत्पत्तिको गीतहरू होइन, हाम्रो रुहीको कुराहरू, थर कसरी बस्यो, डम्फुले कसरी राख्यो, त्यो गीतहरू पनि हामी प्रस्तुत गर्छौँ।
ए हजुर,
त्यो हुनाले यसको चाहिँ हामी यो गीतहरूले राम्रो प्रभाव जमाउँछ जस्तो लाग्छ होइन। अहिले किनभने बिस्तारै फेरि यो हाम्रो पुस्ताहरू फेरि हाम्रो संस्कृतितिर ढल्किरहेको पनि पाउँछौँ, त्यो चाहिँ खुसीको कुरा।
हजुर।
तर यस्तै कार्यक्रमहरूको प्रभावले नै चाहिँ उहाँहरूलाई ढल्काउनु पनि पर्छ हाम्रो संस्कृतिप्रति भनेर हामीले त्यो हिसाबको हामीले तयारी पनि गरेका छौँ गीतहरू प्रस्तुति गर्दा होइन।
भनेपछि त्यो दिनको लागि चाहिँ डम्फुबाट प्रस्तुत हुने धेरै सामग्रीहरू तपाईँले प्रस्तुत गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर, एकदमै हामी गीतमध्येमा अधिकांश गीत नै तामाङ सेलोसँग सम्बन्धित होइन, डम्फुसँग सम्बन्धित गीतहरू प्रस्तुत गर्छौँ।
डम्फुसँग सेलोसँग रिलेटेड। ए अनि जस्तै तपाईँको यो ऐतिहासिक डम्फु साँझमा तपाईँले त यो काठमाडौँको लिक्विड लाउन्ज एन्ड बारमा गर्दै हुनुहुन्छ। लिक्विड एन्ड लाउन्ज बारमा चाहिँ प्रायः जस्तो भर्खरका केटाकेटीहरूले रमाइलो गर्न आउने ठाउँ हो यो। तपाईँको खास टार्गेट चाहिँ कस्तो खालको दर्शकलाई तपाईँले टार्गेट राखिरहनु भएको छ डम्फु साँझको भर्खरकै केटाहरूलाई जानकारी गराउनको लागि अलिकति बताइदिनुहोस् न।
यो मिश्रित आशा गरेका छौँ हामीले, किनभने मैले इन्भिटेसन पनि हाम्रो एक लेभलको होइन, अब समाजमा केही गरिसकेको प्रबुद्ध व्यक्तिहरूलाई निमन्त्रणा दिएका छौँ र न्यू जेनेरेसन त आउने नै भयो होइन, ताकि हाम्रो दुइटै पुस्ता चाहिँ ग्याप नहोस् होइन, त्यो चाहिँ कन्टिन्यू चाहिँ त्यो पुस्ता हस्तान्तरण जस्तो पनि संस्कृति हस्तान्तरण पनि हुँदै जाओस् भन्ने हिसाबले यहीँ गर्नुको कारण एउटा कारण चाहिँ नयाँ पुस्ताले यहाँ गर्दाखेरि कम्तीमा डम्फुको विषयमा चासो राख्छ है भन्ने हिसाबले पनि यो ठाउँ अहिले हामीले रोज्यौँ र हाम्रो जुन आयोजक टिमहरूले यो ठाउँलाई रोज्नुभयो।
ए हजुर, ए हजुर,
अनि यहाँ मात्रै होइन, हामी जहाँ जहाँ सम्भावना हुन्छ, योजना त धेरै छ होइन, एकैचोटि सबै गर्न नसकौँला, भोलि हामी खुल्ला रूपमा पनि कन्सर्टहरू गरेर यसको प्रभाव जमाउने योजनामा छौँ।
ठिक छ, त्यो विषयमा आउँला।
अहिले हाम्रो सुरुवात छ।
अहिले चाहिँ हाम्रो यो दर्शक चाहिँ कस्तो खालको टार्गेट यहाँले लिनुभएको छ? मिश्रित त भन्नुभयो तपाईँले,
मिश्रितै हुन्छ, मिश्रित। अब हाम्रो प्रबुद्ध वर्गहरूलाई पनि मैले इन्भिटेसन गरेका छौँ।
इन्भिटेसन चाहिँ गरेको छ।
मुख्यमन्त्री, हाम्रो तामाङको पहिलो मुख्यमन्त्री चाहिँ प्रमुख अतिथि हुनुहुन्छ, अनि उहाँको प्रमुख अतिथिमा कार्यक्रम हुँदैछ।
हजुर,
मैले सामाजिक व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्वहरूलाई पनि निम्ताएका छौँ, यसमा निमन्त्रणा दिएका छौँ र हाम्रो नयाँ पुस्ताका भाइ बहिनीहरू पनि अवश्य आउनु नै हुन्छ, किनभने गीत हामी व्यावसायिक गीत पनि गाउँछौँ, किनभने संस्कृति चाहिँ व्यावसायिकरण पनि भएन भने चाहिँ विकास पनि कम हुँदो रहेछ।
हजुर, आउनुहुनेछ।
त्यो हिसाबले पनि यसलाई जोड्दै कसरी हुन्छ विकास गर्नको निम्ति त सबै चिजले हामी अगाडि जानुपर्ने भएकोले अहिले मुखले मात्रै बोलेर त नहुने रहेछ, सबै चिज मिलाउँदै जान त एकैचोटि हामीले डम्फुको विषयमा सबै गर्न त नसकौँला, तर एउटा यो कोसिस होइन, तामाङ संस्कृति चाहिँ गर्ने,
हजुर। संस्कार संस्कृतिलाई पनि जगेर्ना गर्ने, साथसाथमा व्यवसायलाई पनि अगाडि बढाउने भन्ने हो कि?
अगाडि बढाउने, अनि यसको विकासको रूप चाहिँ के हो भनेर त एउटा व्यवसाय पनि हो होइन।
हजुर।
डम्फु चाहिँ संसारको जुनै कुनामा बज्नलाई त एउटा भट्टीमा पनि बज्नु पर्यो, एउटा क्लबमा पनि बज्नु पर्यो, तर ताकि त्यसको दुरुपयोग चाहिँ हुनु भएन होइन।
बज्नु पर्यो, खुल्ला मञ्चमा पनि बज्नु पर्यो। हजुर।
त्यसको सदुपयोग तरिकाले बजाएर हामीले त्यसको महत्त्व दर्शाउन सक्यौँ भने खुला मञ्च होस् होइन, टुँडी खेल होस्, संसारको जुनै कुना कुनामा डम्फु बज्नुपर्छ चाहिँ मलाई त्यस्तो लाग्छ।
हजुर।
त्यही हिसाबले हामी अगाडि बढिरहेका छौँ।
पछिल्लो अवस्थामा चाहिँ यहाँलाई स्वदेशदेखि विदेश भनौँ न, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा बिश्व दोङ भनिसकेपछि नचिन्ने धेरै कम छ दर्शकहरू। तपाईँ जस्तो एउटा चिर परिचित गायक तथा सङ्गीतकारले यो ठाउँमा गरिरहँदाखेरि तामाङ समुदायको त्यत्रो दर्शकहरूलाई यो ठाउँले धान्न सक्छ कि सक्दैन, के कसरी हेर्नु भएको छ त्यो विषयमा तपाईँ?
अब मैले त्यही भएर लिमिटेसन इन्भिटेसन चाहिँ उ गरेको छु, किनभने यहाँ स्पेस हामीले सबै चिज व्यवस्थापन गर्न सकिँदैन होइन, धेरै क्राउड भयो भने यहाँ सकिँदैन।
त्यही त, त्यही त।
त्यही भएरले मैले त्यही लेभलको त्यही हिसाबको क्यालकुलेसन गरेर इन्भिटेसन गरेका छौँ होइन, निमन्त्रणा दिएका छौँ होइन।
त्यो गर्दाखेरि त हामी एकदमै इच्छुक छौँ, हामी जान्छौँ भन्ने मान्छे त बाहिरै हुने भयो नि त।
होइन, जति सकिने हामी यहाँ गर्छौँ होइन, निरन्तर यहाँ मात्रै होइन, हामी अर्को कार्यक्रम पनि गर्छौँ होइन। देश विदेशमा जहाँ सम्भावना हुन्छ हामी त्यहाँ चाहिँ अब ब्यान्डसहित जाने, हाम्रो डम्फु टुङ्ना सहितको ब्यान्ड, त्यही कारणले हामीले लस्रो ब्यान्ड बनाएको हौँ।
हजुर। हजुर।
र यसको मुख्य योजना नै डम्फुलाई प्रवर्धन गर्ने, हाम्रो डम्फु तालबाजालाई प्रवर्धन र टुङ्ना सुरबाजालाई संसारभरि प्रवर्धन गर्ने हिसाबले हाम्रो चिनारी छुट्टै छ, त्यो चिनारीलाई संसारभरि चिनाउने भन्ने हिसाबले नै हामी लागेका छौँ।
हजुर। यो हुँदै गरेको ऐतिहासिक दोस्रो डम्फु साँझमा चाहिँ तपाईँलाई को कसले साथ दिँदै हुनुहुन्छ? हामीले पोस्टरमा त देख्यौँ सुमिना लो र सुमिना लो एउटा देखेँ मैले, अनि सुनिता गोले देखेको छु।
सुमिना लो र सुनिता गोले, उहाँले चाहिँ मलाई डुएटमा उहाँले मसँग फिचरिङ गर्नुहुन्छ।
उहाँहरूको चाहिँ भूमिका के रहन्छ यसमा? हजुर।
डुएट गीतहरू मेरो जति पनि गीतहरू छ उहाँले डुएटमा चाहिँ उहाँहरूले साथ दिनुहुन्छ।
ए हजुर।
हामी लाइभ नै उहाँहरूसँग डुएट गाउँछौँ, त्यो तयारीमा छौँ।
ए भनेपछि दर्शकहरूले चाहिँ भरपुर मनोरञ्जन त्यो दिन प्राप्त गर्न सक्नुहुनेछ भन्ने चाहिँ हामीलाई लागेको छ, होइन?
हजुर, एकदमै एकदमै दर्शकहरूको एकदमै माया पाउने आशामा हामी अहिले प्र्याक्टिस सेसनमा सुरु भइसकेको छ।
हजुर।
हामी होइन लाइभको लागि भन्न सजिलो छ, गर्न अलिक गाह्रै छ होइन।
हजुर।
अनि हामी ब्यान्ड लस्रो ब्यान्ड पूर्व तयारीको साथ हामी लागिरहेका छौँ। लाइभ गर्न पनि प्र्याक्टिस सेसन पनि चलिरहेछ र सबै प्राविधिक तयारी गरेर हामी आज प्रेस मिटमा आएको छौँ होइन।
आज हामीलाई पनि इन्भिटेसन दिनुभएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर,
र अन्तिममा चाहिँ हाम्रो दर्शक महानुभावहरूलाई अथवा चाहिँ तपाईँ हाम्रो तामाङ समुदायहरूलाई जो डम्फु साँझमा आउन रुचाउनुहुन्छ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
तपाईँलाई एकदम आइदिनु भयो, धन्यवाद। एकदमै सबैलाई हार्दिक निमन्त्रणा गर्दछौँ। यो सांस्कृतिक प्रवर्धनको लागि गरेको एउटा कार्यक्रम हो।
हजुर।
तपाईँहरूको यहाँको उपस्थिति नै ठुलो हुन्छ। हामी जति सकिन्छ यहाँ व्यवस्थापन गर्ने कोसिस गर्छौँ।
हजुर।
ठाउँ यस्तै छ होइन, हामीले जति सकिन्छ तपाईँहरूलाई व्यवस्थापन गर्ने कोसिस गर्नेछौँ। सबैलाई निमन्त्रणा, किनकि आउनुहोस्, मनोरञ्जन पनि लिनुहोस्, साथमा आफ्नो सांस्कृतिक प्रवर्धनको लागि तपाईँको उपस्थिति एउटा ठुलो महत्त्व हुन्छ, त्यही भन्न चाहन्छु।
हजुर। र अर्को कुरा चाहिँ आफूले सकेको ठाउँबाट सामाजिक सञ्जालबाट सक्दो यसलाई प्रचार प्रसार गरौँ, त्यही होइन?
प्रचार प्रसार, हजुर, त्यसको लागि नै आज पत्रकार सम्मेलन होइन, सम्पूर्ण सञ्चारकर्मी साथीहरू आइदिनु भयो, त्यसको लागि पनि thank you. र जति सकिन्छ आज हामी सञ्चार आफ्नो आफ्नो हातमा छ होइन, सबैले सकारात्मक हिसाबले व्यापक प्रचार गरिदिनु भयो भने अझ प्रभावकारी भूमिका खेल्छ जस्तो लाग्छ, यही भन्न चाहन्छु।
हजुर। हजुर विश्वजी, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको यो कार्यक्रम एकदमै सफल होस् र उदाहरणीय होस् र एउटा ऐतिहासिक पनि होस्। हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना छ।
ल, तपाईँलाई पनि एकदमै शुभकामना, एकदम आइदिनु भयो, आज यसरी बोल्ने अवसर दिनुभयो, तपाईँलाई एकदमै thank you, thank you, धन्यवाद।
ल हस् हस्, धन्यवाद। हजुर दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपालकै चिर परिचित गायक तथा सङ्गीतकार बिश्व दोङ मेरो साथमा। र यो ऐतिहासिक दोस्रो डम्फु साँझ यही असोज 12 गते काठमाडौँको मुटु दरबारमार्ग स्थित लिक्विड लाउन्ज एन्ड बारमा हुँदैछ। असोज 12 गते 5 बजे, साँझ 5 बजेदेखि हुँदैछ। तसर्थ सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो तर्फबाट पनि स्वागत र निमन्त्रणा भन्न चाहन्छौँ र कार्यक्रम अवधिभर हेरेर सुनेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै तपाईँको होस्ट कर्म लामालाई बिदा दिनुहोस्। नमस्ते।